हेलो नमस्ते सबैजनालाई स्वागत छ एभ्रिना युट्युब च्यानलमा। हामी चाहिँ सन्चै छौँ साथीहरू, आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी बुढाबुढी ढेँडो मुकबाङ लिएर आएका छौँ साथीहरू। अनि ढेँडोमा मतलब रेसिपीमा चाहिँ के के छ म हजुरहरूलाई देखाउने छु है। ल देखाइदिनुहोस् त बुढी।
यहाँ छ ढेँडो अनि पुदिना र टमेटोको अचार, यहाँ छ खुर्सानी, अनि यो भयो चिकन ग्रेभी।
चिकन ग्रेभी अनि यहाँ चाहिँ सलाद छ साथीहरू, ल हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि
यहाँ छ मोही।
मोही छ है साथीहरू। अनि
यो चाहिँ हाम्रो अहिले थप खाना।
थप खाना भयो साथीहरू। अनि यहाँ चाहिँ दाल छ, दाल छ साथीहरू है।
दाल।
ल साथीहरू, आज चाहिँ हामी स्टार्ट गर्न गइरहेका छौँ है, सुरु गर्न गइरहेका छौँ। जति पनि पुरानो साथीहरू हुनुहुन्छ हेरेर साथ दिनु होला।
पर्दैन त्यति मात्रै बनाउनु
जति पनि नयाँ साथीहरू हुनुहुन्छ लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू।
चाहिँ नभुल्नु होला।
ल अब हामी चाहिँ ढिलो भइसकेको छ साथीहरू, स्टार्ट गर्नेछौँ। ल let start.
फेरि ढेँडो सेलायो भने मिठो हुँदैन, सेलाइसक्यो होला।
ल
सुरु गरेको साथीहरू।
ल फर्स्ट बाइट चाहिँ भगवान्को नाममा जय श्री कृष्ण अचारसँग है साथीहरू। फर्स्ट बाइट चाहिँ ल
फर्स्ट अचार र ढेँडो।
हो दामी भएको छ अचार। चिकन त आज त डेन्जर बनाएको छ त बुढी, के कसो हो? बुढोले भात धेरै खान्छ भनेर के हो? हालीले जस्तो खाने अनि सुत्ने। मै चाहिँ कस्तो छ है साथीहरू।
यो चाहिँ फापर र आँटाको मिक्स ढेँडो हो साथीहरू।
फर्स्ट टाइम फापर र आँटाको मिक्स ढेँडो खाँदैछौँ साथीहरू।
खाएको थिएन अस्तितिर? मैले त आजै बनाएको रहेछ नि,
ताजा रहेछ।
मैले अस्ति नै खाएको यो ढेँडो त।
हिजो बेलुका है, अस्ति रे बिहान रे अलिकति अमिलो थियो, त्यो बेलुकाको बचेको रहेछ, त्यही दियो क्या सायद। ढेँडोसँग त मासिन छ के अरे, अचारसँग भएपछि त मासिन।
अझ चाहिन्छ फेरि अलिअलि यसो चपाउनलाई क्या, साग भएछ नि त, अझ सागै पाइने राम्रो। प्याज खानु बुढो।
सलाद नि खा। ढेँडो खान सक्छ? नसक्ने भए यता पास गरौँ प्यारी।
ढेँडो आफै खान सकिन्छ। यहाँ खाना छ थप्नको लागि। अचार खाऊ न, अचार।
भयो। अरू खा। मासु खाऊ न बुढी।
मकैको च्याङ्लो भए खान सक्छ? च्याङ्ला, च्याख्लाको के मकैको च्याख्ला।
सक्छ किन किन नसक्यो भने त्यही खाएर त हुर्केँ।
मलाई त्यो त मिठो लाग्दैन फेरि। मलाई त मिठो लाग्दैन।
मिठो लाग्दैन? अब च्याङ्लो त दुधसँग मिठो हुन्छ। अब
दुधसँग?
त्यो पनि गाउँघरको, यहाँको दुध त त्यो मिठो हुँदैन धेरै। दुधसँग स्वाहा स्वाहा खाने हो क्या च्याङ्लो।
काठमाडौँमा बसेर।
गाह्रो भयो ढेँडो खानु? मजा आयो? बुढाले त दुई गाँस मात्रै हाल्यो। वेस्ट वेस्ट फाल्दैन। एक काम धन्दा केही छैन, अब खाएर मात्र बाजा जस्तो भुँडी बनाएर बसेर भएन। ल भयो, भयो। ल भयो, भयो, भयो। ओभर।
चिकन खानु?
साथीहरू, अब चाहिँ भात बजाउँदैछौँ।
के हो, खोर्सानी त ल्याएको मात्रै हो बुढो हामीले।
हेरौँ अहिले लास्टमा के के हुन्छ। मासु हाल न, मासु किन नहालेको? मासु हाल न बढी बढी। खाने भनेर बनाउने हो, बनाएको होइन र।
अचार न। अचार छ? खाने भनेर बनाएको हो, खाँदैछु त हौ बुढो।
खाऊ न, मासु पनि खाऊ। प्याज खाऊ।
कहाँबाट आयो काली?
तल झ्यालबाट छिर्यो होला। काली, don't make a noise.
एकछिन बस है काली। फक एकछिन।
एकछिनपछि ल्याइदिन्छु, रुक न।
है, म मोमो खान सक्छु अनि। काली चुप। अरू त।
जाऊ दबाई यसो। मासुमा पनि नुन चर्को हुन्छ क्या तिमीले। नुन। मासुमा
के?
नुन चर्को गर्छ क्या तिमीलाई अलिकति।
जानु त उतो भएको।
के, धेरै भयो?
टक्क। दिउँ भात? त्यो बेला।
भयो, पुग्यो।
कति बजे आज? कति बजे? आज राति ढिलो भएको नि हामी। बच्चाहरू नि आएको हो। प्याज खायो भने निन्द्रा लाग्छ भन्छ हो त?
होइन।
होइन?
भने मात्र।
झन् गर्मी भएर निन्द्रा लाग्दैन होला।
सलाद चाहिँ खाइ।
एउटा खाइदियो।
खोर्सानी चाहिँ ल्याएको मात्रै भयो साथीहरू। यहाँ अचार पनि पिरो, प्याज पनि पिरो पिरो।
सबै पिरो भयो साथीहरू। हामी बुढाबुढी चाहिँ स्पाइसी कमै खान्छौँ। धेरै खानु पनि स्वास्थ्यको लागि राम्रो होइन साथीहरू। ल, फुल भयो आज चाहिँ, इनफ।
तातो तातो ढेँडो खाइदिएको, एकदम गर्मी भयो साथीहरू।
अलिकति मासु बच्यो साथीहरू। अब यो चाहिँ अब बिरालोले खान्छ कि मैले खान्छु बेलुका थाहा छैन। बिरालो कराइरहेछ बाहिर। सलाद बच्यो दुई पिस, खुर्सानी बच्यो। अलिक त्यस्तो धेरै त केही पनि बचेन, मै खाइदिएँ।
पेडाको हेर, मही पनि धेरै भयो जस्तो लाग्यो।
ल, भयो।
भयो।
ल साथीहरू, यहाँ आएर हाम्रो मुकबाङ चाहिँ समाप्त भएको छ। जति पनि साथीहरूले हेरेर साथ दिनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद छ। जति पनि नयाँ साथीहरू हुनुहुन्छ, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू। ल, बाई बाई।